ओम, यो एक यस्तो ध्वनि हो जुन हामी सबैले कतै न कतै सुनेका छौँ। तर के हामीले कहिले सोचेका छौँ कि यो सामान्य लाग्ने ध्वनिभित्र कति गहिरो अर्थ लुकेको हुन सक्छ? आज हामी एउटा प्राचीन दार्शनिक ग्रन्थ छान्दोग्य उपनिषदको मद्दतले यो पवित्र ध्वनिको रहस्य खोल्ने यात्रामा निस्कँदैछौँ।
ल, आजको हाम्रो यात्रा कस्तो रहनेछ त? हामी सुरु गर्नेछौँ ओमको रहस्यबाट, अनि त्यसपछि अस्तित्वको सार के हो भनेर खोज्नेछौँ। त्यसपछि ब्रह्माण्ड र हामी बीचको सम्बन्ध, देवता र असुरको एउटा रोचक कथा र अन्त्यमा परम सत्यको उपासनासम्म पुग्नेछौँ।
त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट, ओमको रहस्य। यो एउटा यस्तो ध्वनि हो होइन, जुन हामी सबैले सुनेका छौँ, तर यसको पछाडिको गहिराई त्यो सायदै कसैलाई थाहा होला।
यो सबै कुराको जड कहाँ छ त? हाम्रो यो यात्राको मार्गदर्शक हो छान्दोग्य उपनिषद, हिन्दू धर्मको सबैभन्दा पुरानो दार्शनिक ग्रन्थहरूमध्ये एक, जसले वास्तविकताको चुरो कुरो के हो भनेर बुझाउन खोज्छ।
अनि यो उपनिषदले सुरुमा एउटा ठूलो कुरा भन्छ। यसले भन्छ कि व्यक्तिले ओम अक्षरमा ध्यान गर्नुपर्छ र यसलाई परम सत्य मतलब ब्रह्मसँग एउटै मान्नुपर्छ। मतलब यो खालि एउटा आवाज मात्रै होइन, यो त उपासनाको वस्तु, दिव्यताको प्रतीक नै हो।
अब लागौं दोस्रो खण्डतिर, अस्तित्वको सार। अब हामी हेर्छौं कि कसरी यो ग्रन्थले ब्रह्माण्डलाई यसको स्रोतसम्मै पहिल्याउँछ।
यो एकदमै रोचक छ, हेर्नुहोस्। उपनिषदले एउटा हायरार्की भनौँ न, एउटा क्रम देखाउँछ। सबैभन्दा पहिला सबै वस्तुहरू, त्यसको सार हो पृथ्वी। पृथ्वीको सार के त? पानी। पानीको सार वनस्पति, वनस्पतिको सार मानिस, र अन्त्यमा मानिसको पनि सार के हो त? उद्गीत अर्थात् ओम।
भनेपछि चुरो कुरो के रहेछ त? ओम यो श्रृङ्खलाको एउटा भाग मात्रै होइन। उपनिषदले त भन्छ यो उद्गीत अर्थात् ओम सबै सारहरूको पनि सर्वश्रेष्ठ सार हो। मतलब यो नै अल्टिमेट एसेन्स हो।
ल, अब तेस्रो खण्ड, ब्रह्माण्ड र स्वयंको सम्बन्ध। यहाँ एउटा प्रश्न उठ्छ होइन, यो ब्रह्माण्डको कुरा भयो, तर यो सिद्धान्त हामी मानिसको अनुभवसँग कसरी जोडिन्छ त? यसको जवाफ पाउन एउटा शब्द बुझ्नु एकदमै जरुरी छ, प्राण। प्राण भनेको संस्कृतमा जीवन श्वास हो, तर यो सास फेर्नु मात्रै होइन है। यो त्यो भाइटल लाइफ फोर्स हो जसले हामी सबै जीवित प्राणीलाई चलाउँछ।
उपनिषदले अब दुईटा कुरालाई सँगै राख्छ। एकातिर छ हाम्रो वाणी, मतलब बोली, जसलाई ऋक अर्थात् पवित्र श्लोकसँग तुलना गरिएको छ, अनि अर्कोतिर छ जीवन अर्थात् प्राण, जसलाई साम वा पवित्र गानसँग तुलना गरिएको छ। कति गजबको कुरा होइन? हाम्रो बोली र जीवन शक्ति दुवै एकअर्कासँग जोडिएका छन्।
अनि यी दुई शक्तिहरू, बोली र जीवन श्वास, कहाँ गएर एक हुन्छन् त? हो, ओम अक्षरभित्र। भन्नुको मतलब ओम हाम्रो बोली र जीवनको मिलनबिन्दु हो। यो त्यो शक्ति हो जसले हाम्रो अस्तित्वका यी दुई मुख्य पक्षलाई जोड्छ।
अब चौथो खण्डमा एउटा रमाइलो कथा आउँछ, देवता, असुर र श्वास। यो कथाले हामीलाई बुझाउँछ कि वाणी र प्राणमध्ये प्राण किन शक्तिशाली र सर्वोच्च छ।
कथा अनुसार सृष्टिकर्ता प्रजापतिका दुई सन्तान थिए, देवता र असुर, अनि उनीहरूबीच युद्ध सुरु भयो। अब यो कथालाई शाब्दिक रूपमा मात्रै नहेरौँ है, यो वास्तवमा हामीभित्रकै असल र खराब पक्षबीचको लडाईँको प्रतीक हो।
लडाईँमा असुरहरूले के गरे भने उनीहरूले देवताहरूको इन्द्रियहरूमाथि आक्रमण गरेर तिनीहरूलाई भ्रष्ट बनाइदिए। जस्तै वाणीलाई दुष्टताले बेधियो। त्यसैले हामी कहिलेकाहीँ सत्य बोल्छौँ, कहिलेकाहीँ झुटो। त्यस्तै हाम्रो सुन्ने शक्तिमा पनि आक्रमण भयो। त्यसैले हामी राम्रो कुरा पनि सुन्छौँ, नराम्रो कुरा पनि सुन्छौँ।
अब सबै इन्द्रियहरू भ्रष्ट भएपछि देवताहरूले हार मान्न लागे। तर अन्तमा उनीहरूले मुख्य जीवन श्वास अर्थात् प्राणको उपासना गरे, किनकि यो एउटा यस्तो शक्ति थियो जसमाथि असुरहरूको केही लागेन।
अनि असुरहरूले प्राणलाई पनि भ्रष्ट बनाउन खोजे। तर के भयो? उपनिषदले भन्छ, तिनीहरू सबैको अन्त्य प्राणमा भयो, जसरी माटोका डल्लाहरू नफुट्ने ढुङ्गामा ठोकिँदा टुक्रा टुक्रा हुन्छन्। कति शक्तिशाली बिम्ब होइन? जसरी माटोको डल्लोले ढुङ्गा फुटाउन सक्दैन, त्यसरी नै कुनै पनि नराम्रो कुराले हाम्रो जीवन शक्तिलाई नष्ट गर्न सक्दैन।
यसको कारण के हो भने प्राणलाई कहिले पनि दुष्टताले छुन सक्दैन। यो स्वाभाविक रूपमा शुद्ध छ। हाम्रो बोली, हाम्रो सुन्ने शक्ति, अरू इन्द्रियहरूमा खोट लाग्न सक्छ।
तर हाम्रो जीवन श्वास, हाम्रो प्राण सधैँ शुद्ध रहन्छ।
ल, अब अन्तिम खण्डमा जाउँ, परम सत्यको उपासना। यत्रो कुरा बुझिसकेपछि अब प्रश्न उठ्छ, ओमलाई जान्नुको शक्ति के हो त? यो ज्ञानले के हुन्छ?
छान्दोग्य उपनिषदका अनुसार जसले ओमलाई साँच्चै बुझ्छ र यसको उपासना गर्छ, उसले के के पाउँछ त? पहिलो, उसका सबै व्यक्तिगत इच्छाहरू पूरा हुन्छन्। दोस्रो, यज्ञ वा कुनै अनुष्ठान गर्दा भएका गल्तीहरू सुधार्न सकिन्छ। र तेस्रो, सबैभन्दा ठूलो कुरा, उसले अमरता र निर्भयता प्राप्त गर्छ।
यो सबै चर्चाले हामीलाई एउटा गहिरो प्रश्नमा ल्याएर छोड्छ। कसरी एउटा सामान्य ध्वनिले सिङ्गो ब्रह्माण्डलाई नै समेट्न सक्छ? सायद ब्रह्माण्डका सबैभन्दा ठूला रहस्यहरू हामीले सोचेभन्दा धेरै सरल कुराहरूमा लुकेका हुन्छन्।